नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 5 मा रहेको पाप लाग्छ कवितामा कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको यो कविताको अभ्यास प्रश्न नम्बर 1 देखि 5 सम्म छलफल गरी समाधान गरेका थियौँ भने आज हामी यसै पाठको प्रश्न नम्बर 6 देखि पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 47 को 6 नम्बर हेर्नुहोस्। तलको कविता पढेर सोधिएका प्रश्नको जवाफ लेख। यहाँ कविताको एउटा श्लोक दिएको छ अनि यही श्लोकबाट प्रश्नहरू सोधेको छ। यो हामी पढ्छौँ है। ल, आफ्नो पुस्तकमा ध्यान दिएर हेर्नुहोस्। हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ, नचित्त है दुखाउनु डसेर आँसु बग्दछ। यो कवितामा हामीले पढेका थियौँ अगाडिको कक्षामा। अनि यो कविताको एउटा श्लोक हामीलाई यो 6 नम्बरमा दिएको छ। यसै श्लोकबाट अब तल प्रश्नहरू दिएको छ, हेर्नुहोस्। यो प्रश्न कमा दिएको छ, माथिको कविताका कवि को हुन्? अनि ख, कस्तो हिलो नखेल्नु भनिएको छ भनेको छ। यो कस्तोलाई काटेर कसलाई लेख्नुहोस् है। कसलाई हिलो नखेल्नु भनिएको छ। हाम्रो कवितामा नानी बाबुहरूलाई हिलो नखेल्नु भनिएको छ नि, त्यही भएर कसलाई लेख्नुहोस् है। यो ख नम्बरको प्रश्न कस्तोलाई काटेर। अनि ग, कविले किन फोहोरी हिलो नखेल्नु भनेका हुन्? घ, चित्त दुखायो भने के हुन्छ? र हामीलाई यो श्लोकबाट चारवटा प्रश्न यहाँ दिएको छ। यो म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर तपाईँहरू बोर्डमा हेर्नुहोस् है। 6 नम्बर, तलको कविता पढेर सोधिएका प्रश्नको जवाफ लेख। हामीले कविता पढिसकेका छौँ, अब प्रश्न र उत्तर हेर्नुहोस् है। क, माथिको कविताका कवि को हुन्? उत्तर, माथिको कविताका कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। ख, कसलाई हिलो नखेल्नु भनिएको हो? विद्यार्थी भाइ बहिनीहरू, यहाँ पुस्तकमा ख नम्बरको कस्तो लेखेको छ, कस्तो नलेखेर कसलाई लेख्नुहोस् है। उत्तर, साना साना नानी बाबुहरूलाई हिलोमा नखेल्नु भनिएको हो। ग, कविले किन फोहोरी हिलो नखेल्नु भनेका हुन्? उत्तर, लुगा कपडामा दाग लाग्ने हुनाले कविले फोहोरी हिलो नखेल्नु भनेका हुन्। घ, चित्त दुखायो भने के हुन्छ? उत्तर, चित्त दुखायो भने आँखाबाट आँसु डसेर बग्दछ। ल, अब प्रश्न नम्बर 7 हेर्नुहोस्। 7 नम्बरमा तलका शब्दहरू क्रम मिलाई वाक्य बनाऊ भनेको छ। शब्दहरू यताउता दिएको छ, हामीले क्रम मिलाएर लेख्ने है। ल, बोर्डमा हेर्नुहोस्। 7 नम्बर, तलका शब्दहरू क्रम मिलाई वाक्य बनाऊ। क, हुँदैन फुल च्यात्नु। हुँदैन फुल च्यात्नुलाई अब हामीले क्रम मिलाएर लेख्ने है। फुल च्यात्नु हुँदैन, यसरी लेख्नुहोस् है। ख, लुगामा लाग्छ हिलोको दाग। अब यसलाई मिलाएर लेख्दाखेरि लुगामा हिलोको दाग लाग्छ लेख्नु है। ग, हुँदैन अरूको दुखाउनु चित्त, अरूको चित्त दुखाउनु हुँदैन भनेर मिलाएर लेख्ने। घ नम्बर, फैलिन्छ सुवास फुलको चारैतिर। यसलाई मिलाएर लेख्दा फुलको सुवास चारैतिर फैलिन्छ। ङ, हुन्छ ईश्वर जताततै, ईश्वर जताततै हुन्छ भनेर यसरी क्रम मिलाएर 7 नम्बरको राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला है। अब प्रश्न नम्बर 8 म लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है।
8 नम्बर हेर्नुहोस्, तलका शब्दहरू शुद्धसँग लेख भनेर दिएको छ। यहाँ शब्दहरू अशुद्ध दिएको छ, यसलाई हामी शुद्ध बनाएर लेख्ने। ल हेर्नुहोस्, कुन कुन शब्द अशुद्ध छ ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस्। कोपिला, फुल, धर्म, हिलो, आस। ल यो 1 2 3 4 5 पाँचवटा शब्दहरू के छ त अशुद्ध छन्। अब शुद्ध बनाएर मैले बोर्डमा लेखिदिन्छु, ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 8 नम्बर, तलका शब्दहरू शुद्धसँग लेख। क कोपिला, यो अशुद्ध छ, यो शुद्धसँग यहाँ लेख्ने है कोपिला। खमा फुल, फुल, यो फुल शब्द अशुद्ध छ यो अनि यो शुद्ध बनाएर यसरी लेख्ने। धर्म, धर्म होइन धर्म हो, धर्म लेख्नुहोस्। अनि हिलो, हिलो, अनि आस, आस। ल यो आस यो अशुद्ध छ, आस यसरी शुद्ध बनाएर लेख्नुहोस्। र यिनी शब्दहरू तपाईँहरू आफ्ना कापीमा राम्रा अक्षरमा अशुद्ध शब्दलाई शुद्ध बनाएर लेख्ने पढ्ने गर्नुहोला है। अब प्रश्न नम्बर 9 हेर्नुहोस्। 9 नम्बरमा दिएको छ, हामीलाई प्रश्न दिएको छ, यसको उत्तर लेख भनेको छ। हामीले कदेखि ङसम्म यिनी पाँचवटा प्रश्नको उत्तर लेख्ने पढ्ने गर्ने है। र प्रश्न नम्बर 9 हेर्नुहोस् त, तलका प्रश्नको उत्तर लेख। यहाँ कुन कुन प्रश्न छ ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस्। क फुल च्याते के हुन्छ? ख के गर्नाले चित्त पाक्दछ? ग हिलो खेल्नाले के हुन्छ? घ ईश्वर कहाँ हुन्छ? ङ केटाकेटीले कस्तो भाव राख्नु हुँदैन भनेर हामीलाई यहाँ प्रश्न दिएको छ। यो प्रश्न अनि उत्तर म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। 9 नम्बर, तलका प्रश्नको उत्तर लेख। क फुल च्याते के हुन्छ? उत्तर फुल च्याते दया र धर्म पाक्दछ। ख के गर्नाले चित्त पाक्दछ? उत्तर कसैले अपशब्द बोल्दा, गाली गलौज गर्दा चित्त पाक्दछ। ग हिलो खेल्नाले के हुन्छ? उत्तर हिलो खेल्नाले फोहोर दाग लाग्दछ। घ ईश्वर कहाँ हुन्छ? उत्तर ईश्वर जताततै हुन्छन्, ईश्वर नभएको ठाउँ कुनै पनि छैन, जहाँ तहीँ हुन्छन् ईश्वर, ईश्वर सर्वव्यापी हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ, यसरी उत्तर लेख्दा ईश्वर जताततै हुन्छन् भनेर लेख्नुहोस् है। ङ केटाकेटीले कस्तो भाव राख्नु हुँदैन? उत्तर केटाकेटीले कसैले देखेको छैन भनेर छक्काउने लुकाउने भाव राख्नु हुँदैन। मैले कसैले नदेख्ने गरी अरूलाई छक्काउँछु लुकाउँछु भन्ने भाव राख्नु हुँदैन। ईश्वरले जहाँ पनि देख्नुहुन्छ भनेर हामीले कवितामा पढेका छौँ। र तपाईँहरू यसरी प्रश्न नम्बर 9 को राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने पढ्ने गर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी प्रश्न नम्बर 6 देखि 9 सम्म पढ्यौँ। तपाईँहरूले पनि राम्रा अक्षरमा लेख्ने पढ्ने गर्नुहोला। तपाईँहरूको लागि आजको गृह कार्य प्रश्न नम्बर 6 को यो कविताको श्लोक पढेर अनि यसको उत्तर लेख्ने 6 नम्बर, अनि 7 नम्बरको क्रम मिलाएर लेख्ने, 8 नम्बरको अशुद्ध शब्दलाई शुद्ध बनाएर लेख्ने र 9 नम्बरको यो प्रश्नको उत्तर लेख्ने। यो तपाईँहरूको आजको गृह कार्य हो। आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला। भोलिको कक्षामा हामी रचनात्मक अभ्यास र यो व्याकरण सम्बन्धी पढ र बुझ दिएको छ, यो भोलि पढ्नेछौँ। आजलाई हामी यति गर्छौँ। धन्यवाद।